अहिले नेपालमा धेरै चर्चामा आएको विषय हो नेपालको 500 को र 1000को नोट चाहिँ ब्यानै गर्नुपर्छ, डिमोनिटाइजेसन नै ल्याउनुपर्छ। तर यसले के नेपालको करेन्ट सिचुएसनमा हेल्प गर्छ त? यसमा प्रश्न आउँछ कि तपाईँले कुन चाहिँ प्रब्लम सल्भ गर्न खोजिरहनु भएको छ? पुरै देशमा कतिजना फुल्ली क्यासमा डिपेन्डेन्ट छ र यदि डिमोनिटाइजेसन गरी पनि हाल्यो भने सरकार र ब्याङ्कहरूले चाहिँ स्मुथली यसलाई एक्जिक्युट गर्न सक्छ त? सबसे सुरुमा बुझौँ ब्यान भनेको के हो। ब्यान भन्नाले तीन तरिकाले गर्न सकिन्छ। पहिलो तरिका हो फुल्ली डिमोनिटाइजेसन गरिदिने, अर्थात् सरकार एक दिन जोसिन्छ र डिक्लेयर गरिदिन्छ कि यो दिनबाट चाहिँ तपाईँसँग जति पनि 500 को र 1000को नोट छ त्यो चाहिँ अब चल्दैन, त्यो लिगल टेन्डरमा चाहिँ रहेन। त्यही भएर तपाईँले त्यो दिनभन्दा पहिला नै ब्याङ्कसँग तपाईँले आफ्नो पैसा एक्सचेन्ज गरिसक्नुपर्छ, कि त तपाईँले ब्याङ्कमा भएभरको 500 र 1000 चाहिँ जम्मा गरिसक्नुपर्छ। र ब्याङ्कमा तपाईँले त्यो 500 र 1000 जम्मा गर्न जाँदा तपाईँले यतिकै गर्न पाउनुहुन्न, तपाईँको त्यो पैसा कमाएको स्रोत चाहिँ के हो त्यो पनि देखाउनु पर्ने हुन्छ। यदि तपाईँको लिगल स्रोत हो भनेपछि तपाईँले जति पनि पैसा जम्मा गर्न पाउनुहुन्छ, तर तपाईँको लिगल स्रोत छैन भनेपछि एउटा लिमिटभन्दा धेरै क्यास चाहिँ तपाईँले जम्मा गर्न पाउनुहुन्न र ब्याङ्कले इन्स्ट्यान्टली तपाईँले सबै पैसा एक्सचेन्जमा नदिन सक्छ, केही पैसा युज गर्नको लागि दिन सक्छ, तर पछि पैसा प्रिन्ट भएर आयो भने तपाईँले भएभरको पैसा निकाल्न पाउनुहुन्छ। यो भयो एउटा तरिका। अर्को तरिका भनेको विड्रलवाला तरिका हो, जसले हामीले रिकल र रिप्लेसमेन्ट पनि भन्न सक्छौँ। यसमा चाहिँ के हुन्छ, जस्तै नेपाल राष्ट्र ब्याङ्कले अहिले मार्केटमा 500 र 1000 भएको पैसा चाहिँ आफूसँग राख्छ र त्यो चाहिँ नयाँ नोट्सबाट चाहिँ रिप्लेस गरिदिन्छ र जुन आफूसँग लगिसकेको नोट छ त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ। यो चाहिँ कम सकवाला तरिका हो, तपाईँलाई फिल पनि हुँदैन यो डिमोनिटाइजेसन भएको छ या रिप्लेस भएको छ र यो चाहिँ नेपालको करेन्ट सिचुएसनमा गर्दा पनि हेल्पफुल चाहिँ हुनेवाला छैन। र तेस्रो तरिका हो अहिले जस्तो नोट छ त्यस्तो नोट्स इस्यु गर्न नै बन्द गरिदिने हो, अब नयाँ टाइप्सको नोट्सहरू इस्यु गर्ने। र अहिले जति पनि तपाईँसँग 500 र 1000को नोट छ त्यो चाहिँ चल्छ नै। अब ब्यान गर्ने तिनवटा तरिका त हामीले बुझिसक्यौँ हैन, तर को चाहिँ अथराइज छ त यो ब्यान गर्नको लागि? पुरै देशमा पैसाको फ्लो बढाउने घटाउने, इकोनोमी सस्टेन गर्ने, मार्केटमा लिक्विडिटीको सहज गर्ने, मार्केटमा लिक्विडिटी टाइट गर्ने, इन्ट्रेस्ट रेट बढाउने, इन्ट्रेस्ट रेट घटाउने जिम्मेवारी कसको छ त? त्यो कन्ट्रीको सेन्ट्रल ब्याङ्कको छ, जुन कि हाम्रो नेपाल राष्ट्र ब्याङ्क हो। सो जहाँ पैसाको कुरा आउँछ त्यहाँ सेन्ट्रल ब्याङ्कको गाइडेन्स चाहिँ चाहिन्छ नै। सो के नेपाल राष्ट्र ब्याङ्कले यो 500 र 1000को आफ्नो मनमर्जी अनुसार ब्यान गर्न सक्छ त? सक्छ, तर फुल्ली डिमोनिटाइजेसन गर्न चाहिँ सक्दैन। पहिलोवाला तरिका चाहिँ सक्दैन, दोस्रो र तेस्रो तरिका चाहिँ गर्न सक्छ र गरी पनि रहेको हुन्छ। सो ब्यानको दोस्रो र तेस्रो तरिका भनेको हाम्रो करेन्ट सिचुएसनमा जुन हाम्रो गोल छ त्यो चाहिँ फुलफिल गर्न सक्दैन। त्यही भएर प्रोपर डिमोनिटाइजेसन नै गर्नु छ। पुरै 500 र 1000को नोट्स एउटा डेटबाट चाहिँ त्यो एक्सपायर नै हुन्छ भनेर यदि सहमति गर्नु छ भने सरकारले र सेन्ट्रल ब्याङ्क दुवै मिलेर यो डिसिजन लिनुपर्छ। अब साँच्चीकै 500 र 1000को नोट्स एउटा डेटबाट ब्यान गरिसकेको छ, प्रोपर डिमोनिटाइजेसन गरिसकेको छ भने के के कुराहरू सल्भ गर्न सक्छ त? पहिलो हाम्रो के गोल मिट हुन्छ त? जसले आफ्नो घरमा टन्नै ब्ल्याक मनीहरू राखेको छ क्यासमा, जस्तै अस्ति हामीले जेनजी आन्दोलनको बेला टन्नै क्यासहरू उडेको देखेको थियौँ नि, त्यो 5 अर्ब कि 6 अर्ब जस्तो भनिरहेको थियो, त्यो त्यस्तो ब्ल्याक मनीहरू चाहिँ सबै तपाईँको इन्भ्यालिड हुन सक्छ। अब सबैभन्दा पनि जसले जसले लिङ्क गरेर चाहिँ ब्याङ्कमा राखिदिन्छ तिनीहरूको चाहिँ भ्यालिड हुन्छ, तर जसले जसले राख्न सकेन, जसको कन्ट्याक्ट छैन र ब्याङ्कमा हाल्न सक्ने अरू कुनै लिङ्क पनि छैन भनेपछि त्यो ब्ल्याक मनीहरू चाहिँ डिस्ट्रोय हुन्छ। तर ब्ल्याक मनीहरू कसैले रियल एस्टेटमा लगानी गरेर राखेको छ, सुनमा राखेको छ, चाँदीमा राखेको छ, सो यस्तो लगानी गर्ने कालो धनाटीहरूलाई चाहिँ खासै फरक पर्दैन। सेकेन्ड गोल भनेको कुनै पनि देशमा यदि क्यासको ट्रान्जेक्सन बढी भइरहेको छ, अनलाइन सिस्टममा जान खोजेको छैन भनेपछि यस्तो डिमोनिटाइजेसनले एकैचोटि मान्छेहरूलाई अनलाइनमा सिफ्ट गराइदिन्छ, जसले गर्दाखेरि मान्छेहरूले क्यास चाहिँ कम होल्ड गर्न खोज्छ र ब्याङ्किङ सर्कुलेसनमा जुन पैसा चलिरहेको छ त्यो चाहिँ राम्रो इन्क्रिज हुन्छ। र तेस्रो गोल भनेको के चाहिँ अचिभ हुन सक्छ, जति पनि क्रिमिनलहरू छ तिनीहरूको फेक मनी हुन्छ, ब्ल्याक मनीहरू हुन्छ, त्यो चाहिँ मजाले डिस्टर्ब गर्न सक्छ, तिनीहरूलाई चाहिँ सक नै हुन्छ, क्रिमिनलहरूको पुरै नेटवर्कलाई नै मजाले ह्याम्पर पर्छ। तर के यो डिमोनिटाइजेसन गर्न सजिलो छ त? कतै पनि सजिलो छैन। यो डिमोनिटाइजेसन गर्न सक्नको लागि आँट भएको मान्छे सरकारमा हुनुपर्छ, पक्कै पनि ज्यानको माया नभएको हुनुपर्छ। किनकि जुन सरकारले यो नियम ल्याउन खोज्छ, जति पनि ब्ल्याक मनी राख्ने क्रिमिनलहरू, नेताहरू, एउटा ठुलो नेटवर्क भएको डेन्जरस म्यानहरूको पहिलो निशाना बन्छ। र यदि प्रोपर प्लानिङ अनुसार डिमोनिटाइजेसन गरी पनि हाल्यो भने देशमा नराम्ररी उथलपुथल हुन सक्छ। हस् त, आजको लागि यति नै। नमस्कार।